ट्याक्क यहाँनिर चाहिँ अलिकति एक भारी जति साउला आयो त्यही यहाँ जति पनि छ। यसरी हामीले चाहिँ राइट साइडको इन्डिकेटर बालेर गयो भने चाहिँ र ट्याक्क ओभरट्याक गर्नलाई ओभरट्याक गरिदियौँ होइन। आज नास्ता नखाने भयो साथीहरू।
हेलो नमस्ते अनि गुड मर्निङ है सबैजनालाई। Hope you all guys are fine. अनि म पनि सन्चै आराम नै छु भनौँ होइन। आजभन्दा एक हप्ता अगाडि मात्र म पोखरा गएको थिएँ, फेरि आज एक हप्ता पछाडि फेरि पुनः पोखरा जानु पऱ्यो। तपाईँहरूलाई नि मेरो भिडियो हेर्दा हेर्दा दिक्क लागिसक्यो होला होइन, खालि यो मान्छेले चाहिँ पोखराको मात्र भ्लग गर्छ, खालि त्योभन्दा अरू ठाउँमै जाँदो रहेछ क्या यो मान्छेले जस्तो पनि लाग्यो होला। अब दुःख नमानिकन हेरेर साथ दिनु होला, सुरुमै त्यही भन्न चाहे त साथीहरू। ल अब जाउँ है त।
ल गाइज, हाम्रो यात्रा चाहिँ अब सुरु भइसकेको छ। सो वान्स अगेन फेरि तलपट्टि टाइटल हुने भयो वालिङ टु पोखरा होइन साथीहरू। अब बिचमा त्यस्तो कन्टेन्ट पाइयो भने त ठिकै हो, कन्टेन्ट पाएन भने त वालिङ टु पोखरा भ्लगै एक दर्जन पुग्न लाग्यो जस्तो छ साथीहरू होइन। जहिले पोखरा, जहिले पोखरा, जहिले पोखरा, मलाई दिक्क लागिसक्यो साथीहरू। अब तपाईँहरू हेरिदिने मान्छेलाई त झन् दिक्क लागिसक्यो होला है। नभनाम पनि अब फेरि त्यत्तिकै जानुभन्दा केही न केही अब मेरो भ्युवर्सहरू नि हुन्छ नि त, देवेन्द्र राणा भ्लग्सले कहिले भिडियो हाल्छ भनेर बस्नु भएको भ्युवर्सहरू हुनुहुन्छ नि त, उहाँको लागि पनि फेरि सोच्नु पऱ्यो। अब बनाऊ भने फेरि जहिले पोखराको, जहिले पोखराको होइन साथीहरू, यस्तै छ। अब तपाईँहरूलाई नि एकदमै इन्जोय हुने तरिकाले चाहिँ छोटो छोटो बनाउँछु, दुःख नमान्नु होला त्यही भन्न चाहेँ। अहिले चाहिँ घडीमा ट्याक्क 6:44 भएको छ होइन। म चाहिँ पोखरा 9:30 बजीभित्र चाहिँ पुग्नु पर्ने छ कि, अहिले 7 बज्न लागिसक्यो भनौँ न, आँटिसक्यो। सो अब बालेन सरकारले चाहिँ तेलको भाउ पनि घटाउँछु भन्ने चाहिँ भन्नुभएको छ के अरे, बी पोजिटिभ होइन, छिट्टै नै घटोस्, नत्र भने त तेलको भाउले त आकाश छोइसकेको छ क्या साथीहरू। सो आज चाहिँ म तेल चाहिँ स्याङ्जा गएर हाल्नु पर्ला, हेरौँ न। दुईवटा ढिक्की छ होइन, दुईवटा ढिक्कीले कति चाहिँ अब स्याङ्जा पुग्दा कतिवटा हुँदो रहेछ। सो हेरौँ है। बिहान बिहानमा चाहिँ यो ट्राभल गर्न छुट्टै मजा छ क्या यार, यस्तो मजाको त्यो बिहान बिहानको त्यो फ्रेसनेस होला, त्यो के स्मेल भन्छ नि, त्यो मर्निङ टाइपको स्मेल के कस्तो छुट्टै टाइपको हुन्छ नि, त्यो स्पर्श गर्दा पनि क्या साथीहरू। अब तपाईँले पनि फिल गर्नुभयो होला होइन। मलाई त यो बिहानको समयमा ट्राभल गर्न, राइड गर्न यस्तो मजा लाग्छ नि, यो हल्का चिसो चिसो वेदरमा होइन। हो छाङछाङदी मन्दिर है, हाम्रो छाया क्षेत्र छ छाङछाङदी मन्दिर, शिव मन्दिर। सबैलाई रक्षा गर्नुहोस्, सम्पूर्णको भलो होस्, मेरो पनि रक्षा गर्नुहोस्, आजको मेरो यात्रा सफल पारिदिनुहोस्, त्यही भन्न चाहेँ होइन। I wish. अनि साथी त्यही त, बिहान बिहानको यो मर्निङमा राइड गर्न चाहिँ छुट्टै मजा हुने के, पुरा त्यो सर हावा आउँदा पनि के जस्तो दिउँसोको हावाले चाहिँ त्यो छुट्टै टाइपको पोल्ने खाले हुन्छ, अनि त्यो साँझको हावामा पनि त्यस्तो स्मेल हुँदैन के। तर बिहानको टाइमको त्यो हावा होइन मा चाहिँ कस्तो छुट्टै टाइपको स्मेल अनि त्यो फ्रेसनेस बनाउने टाइपको त्यो केही न केही हुन्छ क्या यसमा चाहिँ। त्यही भएर चाहिँ म एकदमै फुल्ली इन्जोय गर्छु कि बिहान पखको समयको राइडमा। तर यो गाडी अघि नै आएर डेन्जरै दौडाइरहेको छ साथीहरू, यो भेन है, सायद गलेङ वालिङ पोखरा भनिरहेको छ, गलेङबाट आएको रहेछ क्या हो, डेन्जरै कुदाइरहेको छ यो भेन त। यसलाई ओभरट्याक गरिदिउँ होइन, अलिकति विचार गर्नुपर्छ तर ओभरट्याक गर्ने क्रममा न्यू न्यू राइडरहरूले स्पेसली होइन, किनकि म पनि त्यो सुरु सुरुमा चाहिँ ओभरट्याक गर्ने बेलामा एकदमै आत्तिन्थेँ कि, अझ यो त सानो गाडी भयो नि त, अझ स्पेसली त्यो ठुलो ठुलो बस अनि heavy bus plus heavy गाडीहरू भनौँ न, हेभी भेहिकल्सहरूलाई चाहिँ ओभरट्याक गर्न बहुत डर लाग्छ साथीहरू। अनि त्यो त सबैले फिल गरेकै कुरा होला सुरु सुरुमा होइन। अनि त्यो पुरै के कहिले कहिले अब एउटा गाडीलाई ओभरट्याक गरेर अघिल्तिर गएर रोक्न पनि मन लाग्थेन क्या मलाई, फेरि पछाडि आएर त्यो गाडी आउँछ, फेरि ओभरट्याक गरेर उयो टाउको दुखाइ झन्झटिलो हुन्छ भनेर के त्यो रोक्दा पनि रोक्थिनँ क्या त्यसलाई। एकचोटि ओभरट्याक गरेपछि त्यसलाई लाइक अगाडि गएर के केही समय रोक्ने बित्तिकै त फेरि त्यो पछाडिबाट आउँथ्यो, फेरि पनि त्यसलाई ओभरट्याक गर्न झ्याउ मानेर के झ्याउ भनेर अलिकति डर लाग्थ्यो सुरु सुरुमा ओभरट्याक गर्न। त्यही भएर चाहिँ त्यो अलिकति त्यो due to lack of experience भनौँ न, तर आज भने त पुरा एक्सपिरियन्स भइसक्यो, त्यति साह्रो डर लाग्दैन। त्यसलाई चाहिँ त्यो हाम्रो राइट साइड इन्डिकेटर बाल्यो र चाहिँ हामीले त्यो के अरे गाडीवाला ड्राइभरहरूलाई चाहिँ सूचित गर्नुपर्छ कि यसरी हामीले चाहिँ राइट साइडको इन्डिकेटर बालेर गयो भने चाहिँ पछाडिबाट ओभरट्याक गर्न लागिरहेछ भनेर चाहिँ त्यो गाडीले सङ्केत पाउँछ र साइड दिन्छ के। यस्तो छ साथीहरू। ल हेर्नु, यो ठुलो गाडीहरू ओभरट्याक गर्न एकदम गाह्रो हुन्छ, एकदमै मिलाएर ट्याक्क ओभरट्याक गर्नुपर्ने हुन्छ साथीहरू।
अनि यो ओभरटेक गर्ने बित्तिकै स्याट्ट आफ्नो त्यो साइडमा गइहाल्नु हुँदैन। यो लुकिङ ग्लास हेरेर अलिकति त्यस र आफू बिच चाहिँ डिस्टेन्स मेन्टेन गरेर मात्र आफ्नो साइडमा चाहिँ स्याट्ट घुसाउनु पर्ने हुन्छ। कोही कोही मान्छेहरू हुन्छ ओभरटेक गर्छ, ओभरटेक गर्ने बित्तिकै स्याट्ट फेरि आफ्नो लाइनमा जान खोज्छ के, किनकि आफू मात्र होइन नि त यसरी प्यारलल दिशामा गइरहेको, त्यो पछाडिबाट नि त आइरहेको हुन्छ नि त गाडी। त्यही भएर चाहिँ स्याट्ट ओभरटेक गर्ने बित्तिकै यसरी घुस्न चाहिँ हुँदैन। त्यो घुस्यो भने चाहिँ कस्तो हुन्छ नि, त्यो पछाडिबाट हान्ने हाई प्रोभाबिलिटी हुन्छ कि। त्यही भएर चाहिँ अब डिस्टेन्स पनि क्यालकुलेसन गर्नु पऱ्यो होइन। अब टर्निङमा त बिल्कुलै हामीले ओभरटेक गर्नु भएन, अनि सिधामा चाहिँ ओभरटेक गर्नु पऱ्यो। अघिल्तिर आफूले देख्ने लगभग 100-150 मिटर जस्तो अगाडि देख्ने ठाउँमा मात्र ओभरटेक गर्नु पऱ्यो, ब्लाइन्ड टर्निङमा गर्नु नै भएन। अनि ओभरटेक गरिसकेपछि मैले भनिसकेँ होइन, सिधै ओभरटेक गर्ने बित्तिकै केही डिस्टेन्स मेन्टेन गरेर मात्र आफ्नो लाइनमा आउने गर्नुपर्ने हुन्छ। यो चाहिँ एकदमै बेसिक रुल्स भयो ओभरटेक गर्नेको लागि। That's why साथीहरू सबैजनाले चाहिँ ट्राफिक रुल्सको पालना गरेर मात्र गाडी साधनहरू चलाउने गरौँ होइन। चलाउन पायो भनेर जथाभावी जस्तो पाए त्यसरी स्टन्टबाजी देखाएर चाहिँ चलाएर होइन। अनि अहिले त अलि हाम्रो युवा जवातहरूमा चाहिँ कस्तो पनि छ भने त्यो अनावश्यक रूपमा चाहिँ नोइज पोल्युसन गर्ने के होइन, कम्पनीले दिएर आएको एडजस्टरहरू निकालेर एक्स्ट्रा एडजस्टरहरू हाल्ने, साउन्ड पोल्युसन गर्ने, यस्तो चाहिँ गर्नु हुँदैन। तपाईँ हामी जस्तो युवा मान्छे भयो अलिकति बुझ्ने सचेत नागरिकले चाहिँ त्यस्तो गर्दैन जस्तो लाग्छ। त्यो कुरा नि अलिकति विचार गरौँ साथीहरू है। अन्त एकैछिनको मजा, आफ्नो मजाको लागि चाहिँ अरूलाई समाजमा चाहिँ अरू अनि समाजमा चाहिँ ह्याम्पर चाहिँ पुऱ्याउनु हुँदैन, त्यो कुरा नै विचार गर्नुपर्छ। Finally we are in Nagdanda है त। अब नागडाँडामा आएर तेल पनि हाल्नु पऱ्यो है। वालिङमा हालिनँ मैले तेल, मिर्दीमा पनि हालिनँ। अहिले सिधै आएर नागडाँडा आएर चाहिँ तेल टपअप गर्नु नि। स्याङ्जामा टपअप गर्छु भन्ने कुरा थियो, स्याङ्जामा अलिकति प्याक जस्तो लाग्यो क्या साथीहरू। अनि त्यही भएर चाहिँ सिधै अहिले म नागडाँडा आइसकेको छु। अब यता लुकिङ ग्लास हेरेर मात्र क्रस गर्नुपर्ने हुन्छ साथीहरू। फाइनली केही गाडी आएको छैन, क्रस गरौँ। ओहो नि, पेट्रोल पनि हालियो। आज नास्ता नखाने भयो साथीहरू, किनकि मलाई अलिकति हतार छ। म 9 बजे चाहिँ पोखरा जसरी नै पुग्नुपर्ने छ। हुन त अहिले 8 बज्न आँटिसक्यो, अब 1 घन्टा त यहाँ त मजाले पोखरा पुगिन्छ। त्यही पनि सर्प लिएर गयो, सर्प लिएर गयो।
कहाँ रे?
किङ कोब्रा सर्प भेट्टाएको थियो नि यहाँ माथि।
ए उस गरिदियो एउटा जड्या गएर।
अँ हेरेको थिएँ भिडियो।
ठुलै लिएर गयो।
त्यो दाइलाई के गर्यो, जेलबाट निकाल्यो कि छोडे होइन?
जेलमा लसेको के गरेर थाहा।
यहीँ गाउँको दाइ होइन र?
त्यहीँ माथि हो।
यहीँ माथि हो, त्यो चौपारीको साइडमा हो। मैले हेरिरहेको थिएँ कि भिडियो त्यो। ए ल हुन्छ दाइ।
अनि लिएर गइदिए। अनि सर्प
सर्प पछि लिएर गयो, भाग्यो होइन, पछि लिएर गयो।
सर्प भाग्यो। त्यसले चाहिँ अन्डा अलिअलि लगेछ क्या।
हजुर हजुर, त्यो दाइ जेलमै छन् अझै पनि? ए ल, यहीँ माथि हो क्या साथीहरू होइन। तपाईँहरूले भिडियो हेर्नु भएको छैन नि हेर्न सक्नुहुन्छ होइन। स्याङ्जामा किङ कोब्रा भनेर सर्च गरिसकेपछि आउँछ है। 6-7वटा एपिसोड छ त दाइले बनाउनु भएको ट्याक्क है। यति नजिकैकै यतिको जङ्गलमै यहाँ पुरै किङ कोब्रा साथीहरू है।
त्यहाँ पछि आउनु भएको।
ओहो, यही हो साथीहरू। एकचोटि चाहिँ भागेको थियो, पछि चाहिँ फाइनली त्यसलाई चाहिँ रेस्क्यु गरेर चाहिँ पोखराको नाम चाहिँ के हो त्यो सर्प रेस्क्यु गर्ने ठ्याक्क नाम चाहिँ बिर्सिएँ। एकचोटि चाहिँ उहाँले ट्राई गर्दा चाहिँ सर्प भागेको थियो। अर्कोचोटिको चाहिँ दोस्रो पटकमा चाहिँ त्यो सर्पलाई चाहिँ पुरा उद्धार गरेर अन्त कुनै सुरक्षित ठाउँमा लिएर गएर त्यसलाई चाहिँ रेस्क्यु गरेर छोडिसकेको छ। ओए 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 किन दौडनु भएको छ? पुरा रोडमा दौडाइरहँदै हुनुहुन्छ त। त्यही हो साथीहरू, एकदम रमाइलो टाइपको भिडियो छ होइन, रामे दाईको स्पेसली है। सायद त्यो दाइले चाहिँ त्यो भिडियो डिलिट गर्नुभएछ क्या हो। चाहिँ मलाई एकदमै तपाईँहरू देख्न सक्नुहुन्छ बोर्ड होइन, फोर्से खोला रहेछ, फुर्से होइन, फोर्से खोला पुल रहेछ होइन। तपाईँ देख्न सक्नुहुन्छ। यो ठाउँ चाहिँ मलाई बबाल लाग्छ के, मलाई त लाग्छ कि यो ठाउँमा एकचोटि ट्याक्क समय मिलाएर स्विमिङ खेलेर जाउँ भनेर होइन। किनकि मलाई चाहिँ एकदम यस्तो यो प्राकृतिक दृश्यहरू चाहिँ एकदमै मनपर्छ क्या। हेर्नु न कस्तो मजाको, यहाँ त स्विमिङै खेल्न मिल्ने रहेछ नि साथीहरू, खेल्न चाह्यो भने त। आमामामा हेर्नु न कस्तो मजाको के, यहाँ त स्विमिङै गर्न मिल्छ होला हो, त्यस्तै जस्तो लाग्यो। अहिले फर्किँदाखेरि म त पोखरा त उस्तै पऱ्यो, यहाँ एकचोटि स्विमिङ खेलेर जान पनि सक्छु साथीहरू। हेर्नु न कस्तो पिस के शान्त, आमामामा। यहाँ त मजाले ताल बनाउनु मिल्छ त हो। अब यतापट्टि केही ब्लक गर्नै पर्दैन होइन। ट्याक्क यहाँनिर चाहिँ अलिकति एक भारी जति साउला यतै यहाँ जति पनि छ साउलाहरू होइन, त्यहाँ साउलाहरू टालिदिने, अनि उता उता माथि माथि पनि टालिदिने हो भने त यहाँ त मजाले नेचुरल तरिकाले यहाँ स्विमिङ पुल बनाउनु मिल्दो रहेछ साथीहरू। आमामामामा, एक दिन योजना बनाएर आएर केटाहरू जतिलाई लिएर आएर यहाँ पुरा टालेर स्विमिङ पुल बनाएर पौडेर जानु पर्ला जस्तो माने मैले त। अवश्य नै मैले यो चाहिँ गर्छु है, एकदम मलाई चाहिँ त्यो एकदमै गर्न मन लाग्यो, किनकि यहाँ सजिलो पनि रहेछ क्या टाल्नको लागि। उतापट्टि त्यो ढोड्को पाल पालमा चाहिँ त्यो उस मात्र हाल्दै हुन्छ, के अरे साउलाहरू ल्याएर हाल्दै हुन्छ, अनि यहाँ पनि दुई चारवटा ढुङ्गा लिएर आएर त्यसरी स्याउला राखिदिने भने यहाँ त मजाको गहिरो ताल बनिहाल्छ नि। यसै पनि छ होला कम्मर कम्मर त। ओके, I will try है साथीहरू, यो स्विमिङ यो फोर्से खोलामा चाहिँ एक दिन 11 चाहिँ स्विमिङ गर्ने कोसिस म गर्छु है त साथीहरू। तपाईँहरू पनि आउनु होला, पोखराको नजिक हुनुहुन्छ नि, जाउँ अहिले अब पहिला आफ्नो डेस्टिनेसनमा जाउँ। Finally we are in Pokhara है त साथीहरू, हामी पोखरा आइसकेको छौँ, पोखरा छोरीपाटन है। अब बाटोमा त्यस्तो केही पनि त्यस्तो उयोसहरू देखेन, एक दुई ठाउँमा रमाइलो गरियो होइन, स्विमिङ पुल हेरियो, नेचुरल स्विमिङ पुल खोलातिर गइयो, एकैछिन फ्रेस भयो आइयो। अहिले चाहिँ कति बजी हिँड्ने थियो हामी? 6:44 सायद 7 बज्न आँटेको थियो, 8 9 भनेको 2 घन्टा, 2 घन्टामा चाहिँ हामी पोखरा आइएको छ। आज हामी कोही पनि भुल्दैन, त्यही भएर चाहिँ ठ्याक्क 2 घन्टामा चाहिँ हामी फाइनली पोखरा आइसकेको छौँ। अब हामी पोखरा थोरै मेरो काम छ, 9 बजे पुग्न पर्ने थियो, ठिकै छ, 15 मिनट अझै छ, ठिकै भयो। अब मैले कतै भुलेको भए चाहिँ हामी यतिखेर आइन्थेन है, टाइम लाग्न सक्थ्यो, त्यही भएर चाहिँ कोही नभुलिकन सुई सुई आइयो साथीहरू। अब अहिले अब त्यही हो साथीहरू, अब अहिलेसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब पनि गर्नुहोला, अनि आफ्नो अनि आफ्नो परिवारको पनि ख्याल गर्नुहोला, सुखी रहनु, स्वस्थ रहनु है। आफ्नो स्वास्थ्यभन्दा ठुलो र आफू सन्तुष्टि हुनुभन्दा ठुलो कुरो संसारमा केही पनि छैन। सो स्वास्थ्य रहनु, सन्तुष्टि रहनु, मस्त रहनु, त्यही भन्न चाहे। अब सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्दै गर्नु होला। आगामी दिनमा अझै राम्रो राम्रो ब्लगहरू ल्याउँछु। अब भेटौँला अर्को ब्लगमा है त साथीहरू, अब अर्को ब्लगमा भेटौँला।